हुन्छ, आउनुहोस्। आजको चाहिँ यो क्लासमा यहाँलाई चाहिँ welcome छ। र यो क्लासमा चाहिँ आज हामीले चाहिँ एउटा यूहन्नाको बारेमा चाहिँ हामीले हेर्न गइरहेको छौँ। यहाँनिर तपाईँले चाहिँ मैले स्क्रिनमा राखिसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। The testimony and death of John the Baptist है, बप्तिस्मा दिने यूहन्नाको गवाही र मृत्यु। उहाँको गवाही कस्तो थियो अनि मृत्यु कसरी भयो, अनि त्यो गवाही दिँदै गर्दाखेरि चाहिँ अनि त्यो गवाहीभित्रको चाहिँ गवाही तपाईँहरूमा चाहिँ आज बनिनुपर्छ। अनि उहाँको मृत्यु हुँदै गर्दाखेरि चाहिँ त्यति बेला प्रभु येशूले के गर्दै हुनुहुन्थ्यो होइन, अनि त्यो कुराको चाहिँ बिचलाई चाहिँ हामीले हेर्नेछौँ। अनि कतिजनाको यो प्रश्न थियो हिजो पनि, अनि तपाईँको यो प्रश्न चाहिँ आज यो वचनले चाहिँ तपाईँहरूको प्रश्नलाई यसले हल गर्नेछ। हालेलुया। सबैभन्दा पहिला चाहिँ म यहाँहरूको बिचमा चाहिँ इन्ट्रोडक्सन राख्न चाहन्छु। यहाँनिर चाहिँ यसरी मैले लेखेको छु, यूहन्ना बप्तिस्मा दिने जोन the Baptist येशू ख्रिस्टको अग्रदूत थिए। अग्रदूत भनेको चाहिँ प्रभु येशू ख्रिस्ट जन्मिनुभन्दा पहिला नै उहाँ जन्मिसक्नु भएको थियो है। अनि हामीलाई थाहा छ भने चाहिँ प्रभु येशू आउनुहुन्छ भन्ने प्रचार पनि उहाँले गर्नुभयो। अनि उहाँले बप्तिस्मा दिनुहुन्थ्यो होइन, उहाँ पानीको बप्तिस्मा दिने यूहन्नाको बारेमा चाहिँ मैले कुरा गर्दैछु। अनि यो यूहन्ना चाहिँ चेला प्रभु येशू ख्रिस्टसँग हुँदै गरेको चाहिँ यूहन्ना चाहिँ होइन, होइन। उहाँ चाहिँ स्पेसली चाहिँ प्रभु येशू ख्रिस्ट आउनुभन्दा पहिला नै उहाँ चाहिँ आइसक्नु भएको थियो है। अनि उनले इजरायलमा पश्चातापको बप्तिस्मा दिएर मसिहाको अथवा ख्रिस्टको आगमनको तयारी गरे। उहाँले चाहिँ तयारीको रूपमा चाहिँ एउटा मानिसहरूलाई चाहिँ बताउने गर्नुहुन्थ्यो है। उहाँले उनको जीवन सेवा र मृत्युले ईश्वरीय योजनाको महत्त्वपूर्ण भागलाई पुरा गरेको छ है। अनि यसलाई चाहिँ अझै डिटेल्स चाहिँ हामी जानेछौँ। बप्तिस्मा दिने यूहन्ना को हुन् भनेर चाहिँ तपाईँलाई प्रश्न आयो भने चाहिँ म तपाईँलाई बताउन चाहन्छु। अनि अलिकति यसलाई यहाँ राख्नु पर्छ है। ओके, ओके, ओके। उहाँ बप्तिस्मा दिने यूहन्ना को हुन् त भनेर चाहिँ तपाईँले चाहिँ प्रश्न आयो भनेदेखिलाई चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। बप्तिस्मा दिने यूहन्ना नयाँ करार न्यू टेस्टामेन्टका एक प्रमुख भविष्यवक्ता हुन्, जसले येशू ख्रिस्टको आगमनको मार्ग तय पारे। उहाँको जन्म चमत्कारी ढङ्गले भएको थियो है। उहाँको बुवाको नाम जकरिया र आमाको नाम एलिसिबा थियो। अनि यो कुरालाई चाहिँ हामीले लुका 1:5-25 पदसम्म चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो भने चाहिँ यूहन्नाको बारेमा, यूहन्ना कसरी जन्मे, यूहन्नाको बाबा को हुनुहुन्थ्यो, यूहन्नाको आमा को हुनुहुन्थ्यो होइन, अनि उनीहरूको चाहिँ त्यो डेडिकेसन, उनीहरूको त्यो त्याग, त्यो प्रार्थना होइन, एकदमै राम्रोसँग चाहिँ तपाईँले लुका 1:5-25 पदसम्म तपाईँले हेर्नुभयो भने चाहिँ यूहन्नाको बारेमा चाहिँ कम्प्लिटली तपाईँले पाउनुहुन्छ। यूहन्नाले मानिसहरूलाई पापबाट फर्कन आह्वान गर्दै बप्तिस्मा दिनुभयो र उहाँ येशूलाई परमेश्वरका थुमा भनेर चिनाउनु पनि भयो है। तपाईँले यूहन्ना 1:29 पदलाई हेर्न सक्नुहुन्छ। कसैले चाहिँ यूहन्ना 1:29 पदलाई पढिदिनुहुन्छ मेरो लागि? 1:29 पदमा के लेखेको छ म एकचोटि हेर्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ 29 पदमा, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। भनेपछि उहाँले पनि थुमा उहाँ हुनुहुन्छ भनेर नि मानिसहरूलाई चाहिँ बताएको कुराहरू हामी पाउँदछौँ। संसारको पापलाई चाहिँ अवे गर्ने, संसारको पापलाई चाहिँ प्रियहरू लैजाने थुमा, जो चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा चाहिँ उहाँले शक्तिशाली कुरालाई चाहिँ प्रचार गर्नुभएको छ। उहाँले शक्तिशाली कुरालाई प्रचार गर्दै गर्दाखेरि कतिजनाले यूहन्नालाई चाहिँ त्यो व्यक्ति को हो होइन, अब जङ्गलमै बस्ने, जङ्गलमै प्रचार गर्ने, अनि वनमहहरू खाने होइन, त्यस्तै ड्रेसअप त्यस्तै प्रियहरू है, कतिजना मानिसहरूले पनि अचम्म मानेर चाहिँ त्यो कुराहरू सुन्ने गर्थे है। तर त्यसको लागि चाहिँ हामीले पुरा स्टोरीले चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर हामीले यति कुरालाई म यहाँनिर कन्सर्न गर्न चाहन्छु, म जोड्न चाहन्छु। तर उहाँले गवाही दिँदै गर्दाखेरि चाहिँ के भन्दैछन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर चाहिँ उहाँले चाहिँ लिटरली त्यो कुरालाई चाहिँ उनले ऊ भविष्यवक्ता भएको कारणले गर्दाखेरि पनि र अनि मानिसहरूले चाहिँ बताउँदै गर्दै चाहिँ उहाँले त्यो कुरालाई चाहिँ प्रष्ट भनेको कुरालाई चाहिँ हामी यहाँनिर पाउँदछौँ। उहाँ नै थुमा हुनुहुन्छ भनिकन, उहाँ नै ख्रिस्ट हुनुहुन्छ भनिकन प्रचार गर्छन्। त्यही भएर प्रभु येशू ख्रिस्टले आएर चाहिँ म ख्रिस्ट हुँ भनेर चाहिँ भन्न कति ठाउँमा चाहिँ भन्नु परेको छैन कि होइन। तर कतिजनाले भन्ने गर्छन् कि कहाँनिर लेखेको छ कि उहाँ म ख्रिस्ट हुँ, मलाई चाहिँ वर्सिप गर भनेर कहाँ लेखेको छ भनेर चाहिँ मान्छेहरूले चाहिँ कति विरोध गरेको हुन्छ। तपाईँको यो के अरे स्पेसली चाहिँ के अरे यो मुस्लिम धर्मावलम्बीहरूको बिचमा चाहिँ त्यो एक प्रकारको चाहिँ चर्चा भइरहेको चाहिँ हामीले सुन्छौँ, देख्छौँ पनि है। तर यहाँनिर चाहिँ उहाँ आउनुभन्दा पहिले नै उहाँ नै मसिहा हुनुहुन्छ भनेर प्रचार गर्ने बोल्ने व्यक्ति त यूहन्ना अलरेडी नै छ होइन। अब प्रभु येशू ख्रीष्टले बोलेको कुरा कहाँ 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 के के बोलेको छ भन्ने कुरालाई मात्रै हेर्ने, तर यता चेलाहरूले चाहिँ के भन्दैछ भन्ने कुरा नहेर्दै गर्दाखेरि कति मान्छेहरू कन्फ्युजन हुन्छ प्रियहरू है। अनि यहाँनिर चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ स्पेसली प्रभुको महिमाको लागि, प्रभुको गवाहीको लागि चाहिँ उहाँ आउनु भएको थियो। हालेलुया। त्यसपछि हामीले सेकेन्ड पोइन्टमा जानेछौँ, आउटलाइनमा जानेछौँ। आउटलाइनमा राख्दै गर्दाखेरि चाहिँ the ministry and testimony of John होइन, यूहन्नाको सेवा र गवाही। यूहन्नाको चाहिँ दुईटी कुरा सँगसँगै थियो, एउटा सेवा गर्ने अनि त्यसपछि गवाही। गवाही चाहिँ कसको गवाही? उहाँले आफ्नो गवाही होइन, तर प्रभु येशू ख्रीष्टको गवाहीलाई चाहिँ उहाँले राख्नुभयो होइन। अनि उहाँ चाहिँ मेरो म पठाइएको हो होइन, म तयारी गर्नको लागि चाहिँ म आएको छु, मैले चाहिँ तिमीले चाहिँ पापबाट फर्क भनेर म तिमीहरूको लागि म आएको छु भनेर चाहिँ बारम्बार भनेको कुरालाई हामी पाउँदछौँ। त्यसपछि दुईमा चाहिँ the baptism of Jesus है, येशूको पनि उहाँले बप्तिस्मा लिनुभएको छ है। अनि उहाँले चाहिँ दुईवटा, एउटा काम चाहिँ उहाँले सेवा र गवाहीको काम गरेको हामी पाउँदछौँ। अनि दोस्रो कुरा चाहिँ येशूको बप्तिस्मा उहाँले लिनुभयो। अनि तेस्रो कुरा चाहिँ the arrest and death of John, यूहन्नाको गिरफ्तारी र मृत्यु। यूहन्नाको गिरफ्तारी कसरी भयो र मृत्यु कसरी भयो भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ एकछिनमा। अनि फोर्थमा चाहिँ the teaching of John's life है। अब हामी त्यो कन्क्लुजनमा गएर हेर्छौँ यसलाई, निष्कर्षमा चाहिँ यूहन्नाको जीवनको शिक्षा, उहाँको चाहिँ मेन शिक्षा के थियो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ। हालेलुया। सुन्दै हुनुहुन्छ? ओके। अब यूहन्नाको सेवा र गवाहीको बारेमा चाहिँ अलिकति हामी चाहिँ हेर्नेछौँ। स्थान चाहिँ यहुदी जङ्गलमा सेवा गर्नुहुन्थ्यो। स्थान चाहिँ उहाँको जहिले पनि बाहिर है, एउटा यस्तो ठाउँमा जुन ठाउँमा चाहिँ उहाँ मानिसहरूलाई चाहिँ त्यहाँ त्यो ठाउँमा बोल्दै गर्दा चाहिँ मानिसहरू चाहिँ झुम्मिने गर्थ्यो होइन, मानिसहरू त्यहाँनिर आउँथ्यो। अनि उहाँको सन्देश के थियो भन्दाखेरि नि पश्चाताप र बप्तिस्माको बारेमा हुन्थ्यो होइन। जहिले पनि पश्चाताप गर, बप्तिस्मा ल्याऊ, किनकि प्रभुको राज्य नजिक आइसकेको छ। मानिसहरूलाई पश्चाताप गर्न र परमेश्वरको राज्यको लागि तयार रहन आह्वान गरेको कुरालाई चाहिँ हामी पाउँदछौँ। हालेलुया। अनि बाइबल पदहरू यस प्रकार छन्। ती पदहरू चाहिँ उहाँले भनेका कुराहरू
कि।
म्युट गरिदिनुहोस् ल। पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ, मत्ती 3:2 पदमा हामीले पाउँदछौँ। अनि यो कुरा चाहिँ यूहन्नाले भनेको कुराहरू होइन। पश्चाताप गर हेर किनभने स्वर्गको राज्य चाहिँ नजिक आएको छ होइन। अनि प्रभुले पनि त्यही कुरालाई प्रचार गर्नुभयो। हेर अब चाहिँ चोर त मार्न र चोर्न भनेर आयो यूहन्ना 10:10 तर म चाहिँ जीवन र प्रशस्त आशिष दिनको लागि आएँ। अहिले जसरी चाहिँ म आएँ त्यसरी नै म फेरि तिमीलाई लिन पनि म आउनेछु है, फेरि म लिन आउनेछु प्रियहरू। अनि आज हामीले चाहिँ यो एउटा गवाईलाई, यो एउटा यूहन्नाको चाहिँ एउटा सेवालाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र म पनि कस्तो बनिनुपर्छ गवाई भन्ने कुरालाई पनि हामीले यूहन्नाको जीवनबाट चाहिँ हामी सिक्न सक्छौँ अनि बुझ्न सक्छौँ। अनि यूहन्ना 1:8 चाहिँ उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। किनभने धेरै मान्छेले भन्थ्यो तिमी नै हौ ख्रिस्ट, तिमी नै हौ भनेर चाहिँ कति मान्छेले भनेको कुराहरू पाउँदछौँ। तर बाइबलले चाहिँ क्लियरली के भनेको छ भने चाहिँ यूहन्ना चाहिँ त्यो ज्योति थिएन। ज्योति चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ ज्योति चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ येशू ख्रिस्ट थुमा, त्यही थुमा भनेर चाहिँ उहाँले प्रचार गरेको। अनि यहाँ पनि हामीले त्यही कुरालाई पाउँदैछौँ। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन चाहिँ उनी आएका थिए भनेर हामीले यूहन्ना 1:8 पदमा हामीले पाउँदछौँ। आमेन। त्यसपछि यूहन्ना 1:29 पदमा भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर चाहिँ उनले यसरी नै पोइन्ट आउट गरेर नै आफ्ना चेलाहरूलाई है, यूहन्नाका चेलाहरू जो जो चाहिँ त्यहाँनिर पानीको बप्तिस्मा लिन आएका थिए, जो जसले चाहिँ प्रचारहरू सुनेका थिए, अनि तिनीहरूलाई चाहिँ उहाँले चाहिँ कोट गरिकन चाहिँ उहाँले देखाएरै उहाँले भन्नुभएको छ। भोलिपल्ट उनले के गर्यो भन्दाखेरि चाहिँ आफूतिर आइरहेको उनले देखे, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उनी चाहिँ बप्तिस्माको लागि त्यहाँनिर आएको कुरा हामी पाउँदछौँ। 1:29 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। 29 पदमा यसै लेखेको छ, यहाँ हामीले पढिसक्यौँ यो वचन होइन। भोलिपल्ट उनले के गरे, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर चाहिँ उहाँले घोषणा गरेको कुरालाई चाहिँ हामी यहाँनिर पाउँदछौँ। आमेन, हालेलुया। अनि त्यसपछि चाहिँ हामीले के कुरालाई बुझ्न सक्छौँ त यहाँ भन्दाखेरि एउटा ख्रिस्ट येशू को हुनुहुन्छ है भन्ने कुरा नै त्यो चाहिँ उसले आफूले पनि डिक्लेयर गरेको कुरालाई हामी पाउँदछौँ प्रियहरू। आमेन। उहाँ चाहिँ एउटा भविष्यवक्ता भनेर मानिसहरूले मान्थे त्यो व्यक्तिलाई, यूहन्नालाई। अनि उहाँले चाहिँ त्यो भविष्यवक्ता भएको हुनाले नि तिनीहरूले चाहिँ यूहन्नाले चाहिँ जति प्रचार गरे पनि नराम्रो कुराहरू त्यस्तो केही पनि गर्दैन थियो, किनभने भविष्यवक्तालाई चाहिँ उनीहरूले रेस्पेक्ट गर्थे होइन, आदर गरेको कुरालाई हामी पाउँदछौँ। तर कति ठाउँमा चाहिँ आदर छैन, तर स्पेसली चाहिँ यूहन्नाको चाहिँ त्यो समयमा चाहिँ बाटो तयार पार्न आएको कुरामा नि एउटा बच्चाले चाहिँ आफ्नो कामलाई चाहिँ उहाँले पुरा गरेको हामी देख्दछौँ। आमेन। तर एक ठाउँमा चाहिँ उहाँलाई कस्तो समस्या छ भन्ने कुरालाई चाहिँ अहिले हामीले हेर्नेछौँ। र येशूको बप्तिस्मा, अनि हामीले चाहिँ यसलाई येशूको बप्तिस्मा चाहिँ यूहन्नाले येशूलाई बप्तिस्मा दिनुभयो, जसबाट येशूको सार्वजनिक सेवा सुरु हुन्छ। उहाँको सार्वजनिक सेवा त्यति बेला मात्रै सुरु हुन्छ जब चाहिँ उहाँले बप्तिस्मा लिनुभयो। अनि बप्तिस्मा लिएको केही समयपछि चाहिँ के भयो, उहाँ चाहिँ उजाड स्थानमा जानु पर्यो। अनि उजाड स्थानमा चाहिँ प्रियहरू उहाँ चाहिँ शैतानले चाहिँ एउटा ठुलो परीक्षा गरेको छ। त्यो चाहिँ 40 दिनपछिको जुन चाहिँ एउटा उपवासपछि होइन, त्यो घटनालाई चाहिँ हामीले यसभन्दा अगाडि हामीले हेरिसकेका छौँ। अनि त्यसपछि त्यो टेम्पटेसन चाहिँ एउटा डरलाग्दो टेम्पटेसन थियो प्रभुको लागि होइन। प्रभु एउटा परमेश्वर भएर पनि शैतानले चाहिँ परमेश्वरलाई चाहिँ परीक्षा गरेको हामी पाउँदछौँ है। अनि त्यति बेला अब त्यो बप्तिस्मा भइसकेपछि चाहिँ मात्रै उहाँको चाहिँ एउटा सार्वजनिक सेवा चाहिँ उहाँको सुरु भएको थियो प्रियहरू। आमेन। त्यसले गर्दाखेरि पानीको बप्तिस्मा पनि इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। अनि बाइबल पदले चाहिँ हामीले हेऱ्यो भनेदेखिलाई चाहिँ मत्ती 3:16 र 17 पदमा यो लेखिएको छ। अनि येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो, अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। होइन, उहाँले के भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। अनि त्यो फर्स्ट टाइम चाहिँ त्यो चाहिँ यूहन्नाले सुनेका थिए त्यहाँ है। अनि जुन कुरा चाहिँ उहाँले गवाहीले चाहिँ बाँड्नु भयो, यो कुरालाई चाहिँ उहाँले बुझेका थिए। यो कुरालाई चाहिँ उनले चाहिँ कुनै एउटा भविष्यवक्ता भएको हुनाले उनले यो कुरालाई देखेका थिए। आमेन। अनि प्रभुले भन्दै हुनुहुन्छ, पिताले भन्दै हुनुहुन्छ कि यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु है। अनि त्यसपछि चाहिँ त्यसको त्यो सेवा पछि जाँदै हुँदै जाँदै गर्दै फेरि अर्को ठाउँमा पनि पिताको त्यस्तै एउटा चाहिँ बाणी आएको छ है। उहाँ जब एउटा के अरे माथि डाँडामा जानुहुन्छ अनि त्यो ठाउँमा प्रार्थना गर्दै गर्दाखेरि उहाँको चाहिँ सबै कुराहरू चेन्ज हुन्छ। अनि त्यति बेला चाहिँ प्रभुले मिठो कुरालाई भन्नुभएको छ पिताले, यिनको कुरालाई सुन होइन। त्यहाँनिर चाहिँ एलिया पनि आएको हुन्छ, मोसा पनि आएको हुन्छ। पत्रुसले चाहिँ एलिया र मोसा चाहिँ उसलाई चिनेको हुन्छ कि उसले पढेको मात्रै थियो पहिला, तर जब चाहिँ त्यहाँ आउँदै गर्दाखेरि उसको पनि आँखा खुलिएको छ, उसले चाहिँ चिन्छ त्यो व्यक्तिहरूलाई। अनि उसले के भन्छ, म यहाँ एउटा वासस्थान चाहिँ एलियाको लागि, एउटा वासस्थान चाहिँ मोसाको लागि, अनि एउटा वासस्थान चाहिँ येशू ख्रीष्टको लागि। उसले चाहिँ तिनैजनालाई नै एउटै उसमा दाँचेको छ कि। त्यति बेला चाहिँ फेरि पिताले भन्नुभएको छ, हेर यिनको कुरालाई सुन होइन, यिनी मोसा पनि होइन नि, यिनी चाहिँ एलिया पनि, यिनी एलिया र मोसाभन्दा धेरै महानको कुरा चाहिँ त्यहाँनिर चाहिँ हामी बुझ्न सक्छौँ प्रियहरू होइन। हामी कहिलेकाहीँ चाहिँ हाम्रो जीवनमा त्यस्तै गर्छौँ हामीले, यो प्रभु येशूको हामीले चाहिँ आदर गर्ने कुराहरू चाहिँ कति धेरै हामीले गर्नुपर्छ भन्ने कुराको लागि पनि यहाँबाट चाहिँ हामी सिक्न सक्छौँ। आमेन, हालेलुया। त्यसपछि थर्ड बुँदामा यूहन्नाको गिरफ्तारी र मृत्यु। उहाँको गिरफ्तारी कसरी भयो र मृत्यु कसरी भयो? यति राम्रो काम गर्ने व्यक्तिको गिरफ्तारी, यति राम्रो काम गर्ने व्यक्तिको मृत्यु, हेर्नुहोस् त। अब एउटा रहस्यमय कुराहरू यहाँनिर छ कि यो कुरालाई हामीले बुझ्नु जरुरी छ है। अनि यहाँनिर चाहिँ के छ भने चाहिँ यूहन्नाले राजा हेरोद एन्टिपसको व्यभिचारलाई खुलेर विरोध गरेपछि उनलाई जेल हालियो। किनभने नि त्यहाँनिर चाहिँ हेरोदको चाहिँ एउटा स्टेटमेन्टलाई चाहिँ हामीले देख्न पाउँछौँ। हामी चाहिँ तल अझ हेर्दै जाँदैछौँ। कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ हेरोदले आफ्नो भाइको पत्नी हेरोदियाससँग विवाह गरेका थिए है, आफ्नो भाइको पत्नी, हेर्नुहोस् है। अनि त्यो which one चाहिँ not good भनेर चाहिँ उसले यूहन्नाले चाहिँ भनेको कुराले, त्यति कुराले गर्दाखेरि नि त्यो व्यक्ति चाहिँ जेलमा गएको छ। अब जेलमा गइसकेपछि त्यो जेलमा कसरी मारियो भन्ने कुरालाई चाहिँ अब हामीले बिस्तारै तल हेर्न जाँदैछौँ। यूहन्नाले अब मत्ती 14:4 पदमा यसो लेखिएको छ, यूहन्नाले हेरोदलाई यसो भनेका थिए, तपाईँले तिनकी पत्नीको रूपमा राख्नु उचित हुँदैन। यो कुरा, यो स्टेटमेन्ट चाहिँ यूहन्नाले चाहिँ बताएको थियो। अनि यो रियल कुरा थियो प्रियहरू, होइन। अनि अब यो रियल कुरा, तथ्य कुरा बोल्दै गर्दाखेरि किन मारिनु पर्यो त है? आज हामी कतिजना यस्तो छौँ कि तथ्य बोल्दै गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ कति धेरै के अरे डिस्ट्र्याक्सनको कुराहरू आउँछन् होइन, कति कति थुप्रै टेम्पटेसनको कुराहरू आउँछन् तपाईँ मेरो जीवनमा। तथ्यलाई चाहिँ बोल्दै गर्दाखेरि हामी तथ्य बोल्नै पर्छ। त्यही भएर हामीले कुनै पनि कुरालाई लुकाएर बोल्ने कुराहरू चाहिँ होइन प्रियहरू। उसले चाहिँ तथ्य कुरा बोल्दाखेरि मृत्युलाई उसले के अरे मृत्यु उसले पाए तापनि तर उसले बोलेको स्टेटमेन्ट, उसको एउटा बोलेको कुराले नै आज हामी त्यो विश्वास चाहिँ बोलिरहेको हुन्छ कि है। एउटा विश्वासीमा पनि त्यो कुरा पनि आउने रहेछ, त्यस्तो खालको चाहिँ कुराहरू पनि आउने रहेछ भन्ने कुरालाई पनि हामीले यहाँबाट सिक्न सक्दछौँ। अनि मृत्यु कसरी भयो त? मृत्यु चाहिँ हुनुको चाहिँ एउटै कारण के छ भन्दाखेरि नि, हेरोदियासकी छोरी सोलोमीको नृत्यबाट प्रसन्न भई हेरोदले उसलाई जे चाहे पनि दिने प्रतिज्ञा गरे र उनले यूहन्नाको टाउको मागेर यूहन्नाको हत्या गरियो। अब त्यहाँ एउटा त्यहाँनिर चाहिँ एउटा भोज हुन्छ, त्यहाँनिर चाहिँ होइन एउटा बर्थडे एउटा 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 समारोह हुन्छ त्यहाँनिर होइन। अनि त्यो बेलामा चाहिँ त्यो हेरोदियासकी छोरी सोलोमीको चाहिँ त्यहाँनिर नृत्य चाहिँ त्यहाँ हुन्छ। अनि त्यो नृत्यमा एकदमै प्रसन्न भएको हुन्छन् है हेरोद। एकदमै प्रसन्न भएको बेलामा चाहिँ उनले चाहिँ भन्छन्, छोरी तिमी के माग्छौ माग, म तिमीलाई चाहिँ जे पनि दिनलाई तयार हुन्छु। तर त्यो कुरा नि अब आमाले त उसलाई सिकाएर पठाएको हुन्छ है। अनि जो यूहन्नाले जे कुरा भनेको थियो त्यो आमालाई थाहा हुन्छ। अनि उसको विरुद्धमा बोलेको कुरा चाहिँ उसलाई मन परिरहेको हुँदैन। अनि आमाले चाहिँ छोरीलाई पहिल्यै भनेर पठाएको हुन्छ, तिमीले चाहिँ नृत्य जित्यौ, तिम्रो नृत्य प्रसन्न भयो भने चाहिँ तिमीले यो कुरा माग ल भनेर चाहिँ सिकाएर पठाएको हुन्छ। नि उसले चाहिँ यूहन्नाको टाउको मागेको हुन्छ होइन। अनि त्योभन्दा पहिले नि अब हेरोदले पनि त्यो काम गर्न सक्थ्यो नि त, तर हेरोद चाहिँ उनी अगमवक्ता हुन्, यिनलाई मैले केही गरेँ भने चाहिँ यी मानिसहरू, यी भादारहरू चाहिँ यिनीहरूप्रति चाहिँ म नराम्रो हुन्छु भन्ने कुरा उसलाई थाहा थियो। त्यही भएर उसले चाहिँ केही पनि गरेका थिएनन् होइन, उसले केही पनि भन्न सकिरहेका थिएनन्। अनि उनले चाहिँ त्यो व्यक्तिलाई माया पनि गरेको हामी देख्दछौँ। तर यता चाहिँ समस्या चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि नि समस्या चाहिँ हेरोदियासबाट सुरु हुन्छ। अनि जुन कुरा हेरोदियासलाई चाहिँ मन परेको थिएन होइन, उनीसँग विवाह गरेको चाहिँ त्यो कुरा भन्यो भनेर चाहिँ त्यो कुरा चाहिँ उसलाई मन परेको थिएन। अनि त्यही कुरा चाहिँ आफ्नो छोरीलाई तिमीले राम्रो नाच्यौ भने छोरी, अनि तिमी प्रसन्न हुनेछन्, केही कुरा चाहिँ दिने भनेर माग्यो भने तिमीले माग्यो भने तिमीले यो कुरा माग भनेर चाहिँ भनेको हुन्छ। त्यति बेला चाहिँ त्यो छोरीले चाहिँ के भनेको हुन्छ, मलाई यूहन्नाको त्यो टाउको चाहिँ दिनुपर्छ, मलाई त्यो टाउको चाहिँ यो थालमा मलाई ल्याइदिनुहोस् भनेर चाहिँ उसले भनेको छ त्यहाँनिर है। तर त्यसकी आमाले सिकाएकी हुनाले, यहाँ पनि मैले राखेको रहेछु मत्ती 14:8 तर त्यसकी आमाले सिकाएकी हुनाले त्यसले भनी, बप्तिस्मा दिने यूहन्नाको शिर मलाई यही थालमा दिनुहोस्। जुन थाल चाहिँ उसले चाहिँ एप्रोच गरेको थियो होइन, त्यो के अरे सोलोमीले, अनि यही थालमा चाहिँ त्यसको शिर मलाई दिनुहोस् भनेर। अब हेर्नुहोस्, अब हेरोदले चाहिँ प्रतिज्ञा गरेको छ होइन, उसले चाहिँ प्रमिस गरेको कुरालाई नि पुरा हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा, जब हामीले चाहिँ कुनै पनि कुरालाई चाहिँ प्रमिस गर्छौँ नि प्रियहरू, जब हामीले कुनै पनि कुरालाई चाहिँ एकदमै आज्ञाकारी रूपमा चाहिँ गर्छौँ नि होइन, त्यो कुरालाई चाहिँ हामीले गर्छौँ गर्छौँ प्रियहरू है, त्यति नै त्यसको प्रभाव पर्छ। अब त्यो गरेन भने चाहिँ त्यत्रो राजाको चाहिँ के हुन्छ फेरि होइन, त्यत्रो बिचमा चाहिँ उसले कमिटमेन्ट गरेको छ, उसले त्यो काम नगर्दाखेरि कस्तो हुन्छ है। उसले चाहिँ त्यो यूहन्नालाई चाहिँ मन नपर्दा नपर्दा उसको शिर काट्नलाई चाहिँ उसले हुकुम दिएको हुन्छ प्रियहरू। तपाईँले सबै पाठलाई पढ्नुभयो भने चाहिँ त्यसको सारा सारांशलाई तपाईँले बुझ्नुहुन्छ। मत्ती 14:10 र 11 पदमा यसो लेखिएको छ, र तिनले कारागारमा यूहन्नाको शिर काट्न लगाए अनि उनको शिर थालमा ल्याएर त्यस ठिटीलाई दियो, त्यसले त्यो आफ्नी आमा कहाँ ल्यायो। हेर्नुहोस् है, यसरी चाहिँ यूहन्नाको चाहिँ मृत्यु भएको थियो। यूहन्नाको मृत्यु हुनको लागि नि उसले चाहिँ बस एउटै कुरालाई बोलेको थियो, जुन कुरा चाहिँ तिमीले तिम्रो भाइको पत्नीसँग विवाह गर्नु उचित छैन। यति कुराले चाहिँ होइन, उनले के भनेको थिए, तपाईँले तिनलाई पत्नीको रूपमा राख्नु उचित हुँदैन। यो कुरा चाहिँ एकदम फरवर्ड स्टेटमेन्ट थियो। अनि यो स्टेटमेन्ट एउटा यति स्टेटमेन्टले गर्दाखेरि चाहिँ ऊ चाहिँ प्रियहरू कलिलै उमेरमा ऊ जेलमा मारिनु परेको छ। कि यी सबै कुरा, यी घटनाहरू प्रभुलाई थाहा थिएन र? सबै कुरा थाहा थियो प्रियहरू, सबैजनाले सोधेको थियो। तर एक ठाउँमा चाहिँ तपाईँले पाउनुहुन्छ, यूहन्नाले चाहिँ बारम्बार त्यसले हेर यो संसारको पाप उठाइ लाने थुमा भनेर चाहिँ भनिरहेको अवस्थामा ऊ जेलमा पर्दै गर्दाखेरि उसको आफ्ना चेलाहरूलाई चाहिँ भन्न गएको हुन्छ, प्रभु तपाईँ आफै तपाईँ ख्रिस्ट हुनुहुन्छ कि हामी अरू कसैलाई हामीले इन्तजार गरौँ, हामी पर्खौँ। यो कुरा चाहिँ के थियो भन्दाखेरि उसको डाउटको कुरा थियो प्रियहरू होइन।
यो कुरा चाहिँ उसको जीवनको चाहिँ एउटा डाउट थियो, उसको एउटा उसले त्यसरी भनेको कुरालाई हामी पाउँदछौँ। अनि प्रभुले चाहिँ एउटा मिठो एन्सर दिनुहुन्छ, हेर मृत्युहरू बौरी उठेका छन्, बिरामीहरू निको भएका छन्। यो भनेको के हो भने किनभने यो प्रभुको काम भइरहेको छ। अगर प्रभुको काम यहाँ भएको छ भने चाहिँ डेफिनेटली चाहिँ उहाँले यो भन्नु म नै हो भनेर चाहिँ भन्नु आवश्यकता थिएन। उहाँले चाहिँ गवाहलाई नै बोल्नुभयो होइन। पिताको महिमा भइरहेको छ, फेरि उहाँले चाहिँ पिताको महिमालाई गरिरहनु भएको छ। यता यूहन्नाले चाहिँ पुत्रको अनि पुत्रले चाहिँ पिताको महिमालाई गरिराख्नु भएको थियो है। हामीले कस्तो यो कुरालाई चाहिँ यो बिचको चाहिँ कुरालाई चाहिँ हामीले कति राम्रोसँग बुझ्नुपर्छ भन्ने कुरा पनि यो आजको यो शिक्षाले चाहिँ हामीलाई बताइरहेको छ। अनि त्यसपछि अब निष्कर्षमा चाहिँ म राख्न चाहन्छु यूहन्नाको जीवनको शिक्षा। अनि यूहन्ना एक दृढ सत्यनिष्ठ र परमेश्वरको सेवामा समर्पित थिए। हेर्नुहोस् अब हामीले बुझ्नुपर्ने कुरा, तपाईँ मेरो जीवनमा चाहिँ हुनुपर्ने कुरा, जसरी चाहिँ यूहन्ना एक दृढ अनि सत्यनिष्ठ, किनभने उनले सत्य कुरालाई उनले बोले, सत्य कुरा बोल्दैमा नै उनको शिर काटिएको छ है। अब चाहिँ उनले त्यो कुरा नबोलेको भएदेखि चाहिँ काटिन्थेन भन्ने कतिजनाको त्यो स्टेटमेन्ट हुन सक्थ्यो, तर पनि सही कुरा चाहिँ बोल्दै गरेको शिर काटिँदै गर्दाखेरि पनि अब यूहन्नालाई सायद त्यो कुरा चाहिँ अनुभव भएको हुनुपर्छ। अब यो राजा क्रूर छ होइन, अब यो राजालाई चाहिँ उसको विरुद्धमा बोल्दाखेरि चाहिँ केही न केही घटना त घट्छ। अब त्यो यहाँ बाइबलमा नलेखे तापनि हामीले एउटा प्रकाशमा रहेर चाहिँ हामीले बुझ्यो भने चाहिँ साँच्चै पनि त्यो कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ होइन, यो हुनसक्छ यो कुराहरू यस्तो। तर उसले त्यति बोल्दैमा चाहिँ के भयो, उसको शिर काटियो। तर उसको चाहिँ शिर काटे तापनि उसले गरेको जुन कमिटमेन्ट छ नि, ऊ यूहन्ना एक दृढ सत्यनिष्ठ र परमेश्वरको सेवामा समर्पित थिए भन्ने कुरालाई जनाउँछ। अनि सेकेन्डमा उहाँले येशूको मार्ग तयार गरे, एक सच्चा भविष्यवक्ता थिए होइन। अनि उहाँले गरेको यो सबै कार्यहरू चाहिँ जति पनि थियो नि एकदमै निष्ठापूर्वक सत्यतापूर्वक उहाँले चाहिँ काम गरेको कुरालाई चाहिँ हामीले पाउँदछौँ। अनि यूहन्नाको मृत्युले सत्य बोल्नको परिणाम कहिलेकाहीँ चाहिँ कठोर हुनसक्छ भन्ने कुरालाई पनि देखाउँछ। कहिलेकाहीँ चाहिँ हामीलाई त्यो हुनसक्छ, हामीले सत्य बोल्दै गर्दाखेरि चाहिँ कतिपटक चाहिँ हामीलाई पनि डिस्ट्र्याक्सन हुनसक्छ, कतिपटक चाहिँ तपाईँ र मलाई चाहिँ नराम्रो हुनसक्छ। मानौ अब एउटा तपाईँहरूको जीवनमा चाहिँ सबैजनाले सल्लाह गरेर हामी बप्तिस्मा लिएका त हुँदैनौँ, घरमा कुनै न कुनै सदस्यले त्यसको खिलाफमा उठेकै हुन्छ होइन, कुनै न कुनै सदस्य चाहिँ प्रियहरू प्रभुलाई नपाएको हुन्छ। अब परमेश्वर अब सबै त्यो एज अ बिलिभरमा नै त्यो फ्यामिली त्यो बच्चाहरू जन्मेको छ भने त उसलाई गाह्रो भएन होइन, नत्र भने त अब एउटा विभिन्न धर्मावलम्बी विभिन्न विभिन्न चाहिँ त्यो व्यक्तिबाट चाहिँ एक एक व्यक्ति चाहिँ प्रभुलाई रिसिभ गरेको छ, प्रभुलाई पाएको छ होइन, ऊ बिलिभर हो भने त उसको लागि त चुनौती छ नि त है, यो चुनौती छ प्रियहरू। अनि त्यो निर्णय गर्दै गर्दाखेरि नि अब त्यो कुरा त भन्नु पर्यो, घरमा त भन्नुपर्ने हुन्छ, मैले त बप्तिस्मा लिएँ भनेर। तर कहिलेकाहीँ चाहिँ मूल्य चुकाउनु पर्ने हुन्छ। अब मृत्युकै नहुन सक्छ तपाईँ मेरो जीवनमा, अरू थुप्रै मृत्यु, अरू थुप्रै मूल्यहरू तपाईँ मैले चुकाउनु पर्छ। कतिजनाले गाली गर्न सक्छ, कतिजनाले यस्तो निर्णय किन गरिस् होइन, यो विदेशी धर्म, यो त्यो फलानु कुराहरू होइन, यी सबै कुराको चाहिँ यो कुरा तपाईँ मैले सुन्दै आइरहेको कुराहरू हो। कतिजनाले चाहिँ तपाईँको घरबाट बाहिरिनु पर्ने, कतिजनाले चाहिँ घरबाट चाहिँ लखेटिनु पर्ने होइन, अलग भएर बस्नुपर्ने, त्यो सिचुएसनहरू चाहिँ हामीले भोगेका सिचुएसनहरू हुन्। तर यो के हो भन्दाखेरि यो सत्यको चाहिँ अनि यो कुरालाई चाहिँ हामीलाई के कुरालाई बुझ्नु, अर्को कुरा अर्को पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा बढेका छौँ, हामी चाहिँ साँच्चै परमेश्वरमा हामी हुर्केका छौँ भन्ने एन्सर पनि हो, सँगसँगै हो प्रियहरू होइन। अनि वचनमा हामीले पाउँदछौँ, संसारले चाहिँ मलाई चिनेको छैन, न त मलाई देखेको छ है, पवित्र आत्माको बारेमा भनेको छ है त्यो, किनभने हामी पवित्र आत्मा पाएका व्यक्तिहरू हो नि त। त्यही भएर चाहिँ मलाई संसारले न चिनेको छ न मलाई देखेको छ, तिमीले त मलाई चिनेका छौ, तिमीले मलाई देखेका छौ है। त्यसले गर्दा संसार र हाम्रो कुराहरू चाहिँ नमिल्न सक्छ प्रियहरू। त्यति बेला चाहिँ हामीलाई यही खालको डिस्ट्र्याक्सन यस्ता कुराहरू आउन सक्छ। तर पनि वचनले मिठो कुरा के भन्छ भन्दाखेरि नि, मैले यो संसारलाई जितेको छु। प्रभुले भन्दै हुनुहुन्छ मैले संसारलाई जितेको छु, धैर्य गर, अन्त्यसम्म चाहिँ तिमी जो स्थिर रहन्छ त्यो बचाइनेछ। स्थिर रहने भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहिरहने, आमेन है। अनि तपाईँ मेरो जीवनलाई चाहिँ जहिले पनि स्यान्टिफिकेसन तरिकाले चाहिँ हामी जिउने ख्रिस्टमा, हालेलुया। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ यो कठोर हुनसक्छ भन्ने देखाउँछ, तर उहाँको जीवनले चाहिँ अनन्त मूल्य बोकेको सेवालाई देखाउँछ। किनकि उहाँले गरेको जुन पनि काम छ नि, यहाँ जति पनि काम गर्नुभयो भने त्यसले के देखाउँछ भन्दाखेरि अनन्तलाई देखाउँछ के है, कहिले नटुङ्गिने त्यो प्रेम अनि त्यो मूल्य बोकेको सेवालाई देखाउँछ, आमेन। हो त्यस्तो सेवा चाहिँ तपाईँ मेरो जीवनमा हुनु जरुरी छ।
येशूले यूहन्नाको बारे भन्नुभएको के भन्नुभयो चाहिँ येशूले, होइन? अनि उहाँले चाहिँ एउटा यस्तो स्टेटमेन्ट दिनुभयो, यति मिठो कुरालाई यहाँ भनिदिनु भयो प्रभु येशूले मत्ती 11:1 पदमा, महिलाबाट जन्मिएको मानिसहरूमा बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन। अनि यो चाहिँ के थियो भन्दाखेरि चाहिँ यूहन्नाको बारेमा थियो। आज हामीले यही कुराबाट चाहिँ हामी यूहन्नाको चाहिँ हामी भन्न सक्छौँ कि ऊ महान व्यक्ति थिए, होइन, असल व्यक्ति थिए, प्रभुको काम असल तरिकाले गरेका थिए भनेर चाहिँ हामीले कसैले हामीलाई प्रश्न सोध्यो, कसैले चाहिँ यसको जान्न चाह्यो भने चाहिँ हामीले यो कुरालाई भन्न सक्छौँ। र त्यति मात्रै होइन, अनि उहाँको जीवनबाट पनि हामीले थुप्रै कुरा सिक्न सक्छौँ। अनि अहिले हामीले सिक्दैछौँ पनि, अनि सिकिरहेका छौँ पनि। आमेन, हालेलुया। अनि मलाई विश्वास छ, सानो भन्न चाहन्छु यहाँलाई प्रभुले।